प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको अवरोधका बीच संघीय संसदको प्रतिनिधि सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको छ। कांग्रेस सांसदहरूले नाराबाजी गरिरहेकै बेला सभामुख कृष्णबहादुर महराले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई सो विधेयक निर्णयार्थ पेश गर्न अनुमति दिनुभएको थियो। कांग्रेस सांसदहरूलाई प्रक्रिया अघि बढाउन आग्रह गरेको नमानेपछि सभामुख महराले मन्त्री पोखरेललाई सो विधेयक निर्णयार्थ पेश गर्न अनुमति दिनुभएको थियो। कांग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजे पनि मर्यादा पालकले रोस्टम पुर्याएका थिए। कांग्रेस सांसदहरूलाई छल्दै मन्त्री पोखरेल रोस्टममा पुगेपछि सत्तापक्षका सांसदहरूले ढ्यापढ्याप गरेका थिए। त्यसपछि मन्त्री पोखरेलले सो विधेयक प्रस्तुत गर्नुभएको थियो। तर विपक्षहरूले अवरोध गरिरहेका कारण सो विधेयकमाथिको छलफलमा सत्तारूढ दलका नेताहरूले भाग लिने अवस्था थिएन। सभामुख महराले सो विधेयकमा छलफलमा भाग लिन आग्रह गरे पनि त्यसमा कसैले पनि भाग लिएनन्। छलफलमा भाग नलिएपछि मन्त्री पोखरेललाई सो विधेयक निर्णयार्थ पेश गर्ने अनुमति सभामुख महराले दिनुभएको थियो। यता प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरूले भने विधेयक निर्णयार्थ पेश गरेपछि झनै ठूलो स्वरमा होहल्ला गर्दै चिकित्सा शिक्षा विधेयक पारित नगर्न आग्रह गरेका थिए। तर सत्तारूढ दलको बहुमतमा सो विधेयक सभामुख महराले पारित भएको घोषणा गर्नुभयो। वरिष्ठ चिकित्सक गोविन्द केसीको सहमति विपरीतको प्रावधान विधेयकमा राखिएको भन्दै कांग्रेसले त्यसको विरोध गरिरहेको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी बिहिबार 17 गते दिनको 1 बजे बोलाइएको छ। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले आफ्नो नाराबाजीसहित अवरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेकोमा आपत्ति जनाउँदै सरकार र सभामुखप्रति आक्रोश व्यक्त गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले सो विधेयक पारित गराएर कम्युनिस्ट अधिनायकवादी चरित्र देखाएको भन्दै आपत्ति जनाउनुभयो। विधेयक पारित भएपछि सञ्चारकर्मीमाझ उहाँले जबरजस्ती विधेयक पारित गराएर सभामुख कृष्णबहादुर महराले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। सभामुख जस्तो निष्पक्ष भूमिकामा रहनुपर्ने सभामुखले जबरजस्ती सो विधेयक पारित गराएको सभापति देउवाको आरोप छ।
जोइन्ट कम्युनिकेमा समेत आएको छ कि भारतले सहयोग बनाइदिने भनेको जिम्मी कोइराला श्वास प्रश्वास केन्द्रको चाहिँ विषयमा त्यहाँ पनि जबरजस्ती चाहिँ त्यो हटाएर चाहिँ गरेको छ र दुई देशको बिचको सहमति अनुसार भएको चाहिँ त्यो आएको चाहिँ त्यो श्वास प्रश्वास जो जिम्मी कोइरालाको विषयमा थियो त्यसलाई चाहिँ खतम गर्नु खोजेको छ। त्यस्तै आदरणीय सुशील कोइराला विषयमा जो चाहिँ क्यान्सर अस्पताल जस्तो कुरा पनि खतम पार्नु खोजेको भन्नु खोजिरहेको के भनेदेखिलाई यो चाहिँ काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ। यो एकदमै यो एउटा जो चाहिँ गिरिजाप्रसाद कोइरालाले आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान आउँथ्यो, सुशील कोइराला नभएको कहाँबाट संविधान बन्थ्यो। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईटा नेताको समेत मान मर्यादा हुने गरेर नामै सुन्न नचाहने किसिमको यो शैली आएको छ। अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्ने छ विरोधका हाम्रो संसदमा बाहिर पनि हाम्रो यसको विरोध बनाउन चाहन्छु। अब यति हो।
सभापति देउवाले आफूहरूको विरोधका बीच विधेयक पारित गराएको र आफ्ना नेताहरूको नाममा स्थापना गरिएको अस्पताल खारेज गर्ने तयारी गरेको भन्दै त्यसको विरोधमा सरकार विरुद्ध सदन र सडक दुवै ठाउँबाट आन्दोलन चर्काउने चेतावनी पनि दिनुभयो।